यातायात व्यवस्था कार्यालय महाकालीको महेन्द्रनगर स्थित कार्यालयमा दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवाग्राहीहरू मारमा परेका छन्। कार्यालयमा पर्याप्त कर्मचारी नहुँदा अदालतको तारिख चाहिँ यातायात कार्यालय धाउनु परेको सेवाग्राहीको गुनासो छ। कार्यालयमा दुईजना मेकानिकल इन्जिनियर र मेकानिकल सुपरभाइजरको दरबन्दी भए पनि सेवा दिनका लागि एकजना प्राविधिक कर्मचारी छन्, जसका कारण एउटै कामका लागि बारम्बार कार्यालय धाउनु परेको सेवाग्राही बताउँछन्।
यातायात कार्यालयमा धाउँदा 2 महिना जति भयो। नाम के अरे भने बाइकको के अरे मोटरसाइकल नामसारी गर्नु थियो। धाउनु धाउन इन्जिनियर छैन, कहिले के कहिले के त्यस्तै भन्छ होइन।
सेवाग्राहीका अनुसार कर्मचारी अभावले समयमै काम नगरिदिँदा जाँचपासका लागि दोब्बर दस्तुर तिर्नुपर्ने अवस्था आउँदा पनि कार्यालयले ध्यान दिन सकेको छैन, जसका कारण बस व्यवसायीले हर्जना तिर्न बाध्य छन्।
यसलाई हामी यहाँ काटिदिनुहोस् भनेर भन्दा पनि प्राविधिक साथी आउनु भएको छैन, अहिले हुँदैन भन्नुभयो उहाँले होइन। हामीले धेरै समस्या परिरहेछ, यो कसरी हुन्छ, यसलाई मागपूर्ति गरिदिनु भनेर हामी हाइसाबलाई पनि अहिले भन्यौँ।
यातायात व्यवस्था कार्यालय महाकाली अञ्चलमा जम्मा 18 जना कर्मचारीको दरबन्दी भए पनि काज निलम्बन तथा दरबन्दी खाली हुँदा 12 जना कर्मचारीहरू मात्र दैनिक कामकाजमा खटिने गरेका छन्। कार्यालयमा चैत्र महिनादेखि 2 जना प्राविधिकको दरबन्दी खाली छ। यातायात व्यवस्था विभागले दरबन्दी परिपूर्तिका लागि कुनै पहल नगरेको भन्दै कार्यालय प्रमुख समेत दुखेसो पोख्छन्।
विभागले सोच्यो भने एकजना 8 दरबन्दी भएको ठाउँबाट एकजना खिचेर म कहाँ पुर्याइदिएपछि त्यहाँ सातले काम चल्छ, मसँगै यो एकजना मान्छेले काम चल्छ।
यातायात व्यवस्था विभागले समेत कर्मचारी अभावका कारण आफ्ना मातहतका सबै कार्यालयलाई दरबन्दी अनुसारका कर्मचारी दिन नसकेको बताउने गरेको छ। जानकारहरूका अनुसार मुलुक सङ्घीयतामा गएसँगै कर्मचारी व्यवस्थापनमा भएको सकस यातायात कार्यालयहरूमा पनि प्रतीत हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।